आजको यो गहन छलफल सुरु गर्नुभन्दा अगाडि नि एउटा न्युजरुम अर्थात् मिडिया कक्षको कल्पना गरौँ न।
जहाँ एकदम अस्तव्यस्त माहौल हुन्छ।
हो, जो कोहीले पनि त्यहाँ काम गरेको छ भने उसलाई थाहा छ क्या, त्यहाँ सबैभन्दा धेरै गुन्जिने वाक्य कुन हो?
ल छिटो एलौँ, उता आइसक्यो।
ठ्याक्कै, 24 घण्टा समाचारको ओइरो छ अनि हप्ताको सातै दिन अपडेट गरिरहनु पर्ने एउटा ज्यानमारा दबाव छ नि त।
अनि सामाजिक सञ्जालको भिडमा सबभन्दा पहिले समाचार ब्रेक गर्ने होडबाजी त छँदैछ।
हो नि, एकातिर जसरी भए पनि पाठकको क्लिक ल्याउनै पर्ने प्रेसर, अर्कोतिर त्यही अस्तव्यस्त भिडमा सत्य पस्किने भयानक चुनौती।
एकदम सही कुरा।
आजको हाम्रो यो विस्तृत अध्ययन ठ्याक्कै यही विषयमा केन्द्रित छ। आज हामी स्टेफन रुसमोल र तन्जीव सुल्जद्वारा लिखित अनि सीएमआर नेपाल जर्नलिजम एकाडेमीले नेपाली सन्दर्भसहित अनुवाद गरेको पुस्तक डिजिटल युगमा पत्रकारितामाथि चर्चा गर्दैछौँ।
यो एकदमै सान्दर्भिक पुस्तक हो।
यसभित्र रहेका केही अत्यन्तै महत्त्वपूर्ण र भनौँ न कतिपय अवस्थामा डरलाग्दा यथार्थहरू हामी आज खोतल्दैछौँ। यो छलफल विशेष गरी मिडियामा काम गर्नेहरू, भिडियो सम्पादकहरू अनि पत्रकारिताका विद्यार्थीहरूका लागि एउटा ऐना बन्नेछ भन्ने हाम्रो मिसन हो।
हो, अहिलेको अवस्था कस्तो भइसक्यो भने नि, हिजो आज मिडिया हाउसहरूले समाचार दिने होइन, सूचनाको बाढीमा पौडी खेलिरहेका छन् पो भन्नुपर्छ।
पौडी नै खेलिरहेका छन्, हो त।
यो किताबले नि डिजिटल रूपान्तरणले ल्याएका अवसर मात्र होइन, यसले न्युजरुमभित्र हुर्काइरहेको अदृश्य सम्पादकीय दबाव र पत्रकारिताको भविष्यका जोखिमहरूलाई एकदमै मसिनो गरी केलाएको छ।
जस्तै सुरुमै भन्नुपर्दा पहिले हामी अनलाइन पहिलो भन्थ्यौँ नि।
हजुर, भोलि बिहान पत्रिकामा छाप्नुभन्दा अगाडि आजै अनलाइनमा हालौँ भन्ने।
हो, तर अब त्यो अभ्यास मोबाइल पहिलोमा पुगिसक्यो नि, होइन र?
एकदमै। मान्छेको हात हातमा भएको स्क्रिनमा जसरी भए पनि नोटिफिकेसन पठाउनु पर्ने हतारोले मिडियालाई एउटा भयानक गतिको पासोमा अर्थात् स्पिड ट्र्यापमा फसाइदिएको छ।
यो गतिको पासो कतिसम्म खतरनाक हुन सक्छ भन्ने कुरामा नि किताबमा एउटा गजबको तर त्यत्तिकै डरलाग्दो उदाहरण छ क्या।
कुन चाहिँ?
त्यो ब्लुमबर्गको घटना नि, सन् 2008को कुरा हो।
ए अँ, युनाइटेड एयरलाइन्सको?
हो, युनाइटेड एयरलाइन्सले टाट पल्टिएको घोषणा गर्यो, अर्थात् ब्याङ्क्रप्सी फाइल गर्यो भनेर ब्लुमबर्गले हतार हतार एउटा ब्रेकिङ न्युज फाल्यो। समाचार बाहिरिन साथ सेयर बजारमा त तहल्का मचिहाल्यो नि। युनाइटेड एयरलाइन्सको सेयर मूल्य केही मिनेटमै क्र्यास भएर $1भन्दा तल पुग्यो।
बाफ्रे, एकैछिनमा।
एकैछिनमा। तर वास्तविकता के थियो भने त्यो समाचार सन् 2008को थिएन पो।
अनि कहिलेको थियो त?
सन् 2002को।
ओहो, 6 वर्ष पुरानो।
हो नि, 6 वर्ष पुरानो समाचारलाई एउटा मिसिनले गुगलमा कतै भेट्टायो अनि ब्लुमबर्गका सम्पादकले मिति नै नहेरी हामी पहिलो हुने होडबाजीमा हतार हतार पब्लिस गरिदिए। छिटो हुने नाममा एउटा सिङ्गो कम्पनीको अर्बौं डलर स्वाहा भयो क्या।
ठ्याक्कै। त्यो घटनाले के देखाउँछ भने जब न्युजरुममा अनुसन्धान र तथ्य जाँच गर्ने समयभन्दा स्पिडलाई महत्त्व दिइन्छ, तब मिडिया आफै हतियार बन्न पुग्छ।
हतियार नै बन्छ, सही भन्नुभयो।
24 घण्टा अपडेट गर्नुपर्ने दबावले गर्दा पत्रकारलाई क्रस चेक गर्ने फुर्सद नै छैन नि अहिले। एउटाले केही हाल्छ, अर्कोले त्यही सारेर हाल्छ।
कपी पेस्ट चलिरहेको छ।
त्यही भएर अहिले विश्वभरि नै सुस्त पत्रकारिता अर्थात् स्लो जर्नलिजमको अवधारणामाथि गम्भीर बहस सुरु भएको छ।
सुस्त पत्रकारिता सुन्दा अलि अचम्म लाग्छ है।
किन र?
अहिलेको यो टिकटक र रिल्सको जमानामा खै कसले सुस्त पत्रकारिता पर्खेर बस्छ होला र?
कुरा समयको मात्र होइन नि, गहिराईको हो क्या। हतारमा गल्ती गर्नुभन्दा ढिलो तर तथ्यपूर्ण र पूर्ण समाचार दिनुपर्छ भन्ने यसको मान्यता हो।
ए, क्वालिटीको कुरा हो।
एकदम। एउटा घटना भयो भनेर 5 मिनटमा भन्नुभन्दा त्यो घटना किन भयो र यसको असर के हुन्छ भनेर 5 घण्टा वा 5 दिन लगाएर दिने सामग्रीलाई पाठकले अझै पनि भ्याल्यु दिन्छन्, व्याख्या गरेका छन्।
मिडियाको बर्मुडा त्रिकोण, यो सुन्दा नै अलि रहस्यमय र खतरनाक लाग्छ त। जहाजहरू हराउने बर्मुडा त्रिकोण त सुनिएको थियो, यो मिडिया हराउने त्रिकोणले चाहिँ कसरी काम गर्छ नि?
यो त्रिकोणका तीनवटा धारिलो कुनाहरू छन् जसले मिडियालाई चारैतिरबाट च्यापेका छन्। पहिलो कुना भनेको परम्परागत विज्ञापन आम्दानी निरन्तर घटिरहेको छ।
घट्दो आम्दानी।
पहिले पत्रिका वा टेलिभिजनमा आउने विज्ञापनको ठूलो हिस्सा अहिले गुगल, मेटा, एक्स जस्ता प्लेटफर्मले सोहोरेर लगिरहेका छन्।
मिडियाले कन्टेन्ट बनाउँछ, तर पैसा चाहिँ ती टेक जायन्ट्सहरूले कमाइरहेका छन्।
साँच्चै नै हो नि। अनि दोस्रो कुना चाहिँ?
दोस्रो कुना भनेको पाठकको मानसिकता। इन्टरनेटमा त सबै कुरा सित्तैमा पाइन्छ भन्ने बानी परिसक्यो नि त।
फ्रीमा पढ्ने बानी।
हो, समाचार भनेको पनि सित्तैमा पढ्ने कुरा हो भन्ने भएपछि पाठकहरू गुणस्तरीय समाचारका लागि पैसा तिर्न वा सब्सक्रिप्सन लिन हिचकिचाइरहेका छन्। मिडिया चलाउन पैसा चाहिने, तर पैसा नआउने।
अनि तेस्रो कुना नि?
तेस्रो तथा सबैभन्दा खतरनाक कुना भनेको जनसम्पर्क अर्थात् पीआरको बढ्दो र आक्रामक अभ्यास हो। जब मिडिया आर्थिक रूपमा कमजोर हुन्छ, तब पीआर एजेन्सीहरूले सजिलै पत्रकारिताको स्वतन्त्रतालाई निलिदिन्छन्।
बाफरे!
यो त्रिकोणभित्र परेर थुप्रै राम्रा मिडिया हाउसहरू आफ्नो बाटो बिराउने वा हराउने जोखिममा छन् अहिले।
यो त साँच्ची नै डरलाग्दो चित्र पो रहेछ त। यो आन्तरिक सम्पादकीय दबाव त छँदैछ, तर बाहिरबाट आउने यस्तो अदृश्य प्रेसरले त झन सास फेर्न गाह्रो बनाएको छ नि।
एकदमै गाह्रो छ।
अघि यहाँले विज्ञापन र आम्दानीको कुरा उठाउनुभयो। यहाँनिर एउटा चाखलाग्दो परिवर्तन आएको छ है। पहिले न्युजरुममा सम्पादकहरू भगवान जस्तै हुन्थे नि।
हो, उनीहरू नै गेटकिपर थिए।
भोलिको पत्रिकामा कुन समाचार फ्रन्ट पेजमा छाप्ने, कुन नछाप्ने भन्ने निर्णय उनीहरूले गर्थे। तर आजका गेटकिपर त ती पुराना सम्पादकहरू रहेनन् क्या?
बिल्कुल रहेनन्।
गुगल, फेसबुक, टिकटक जस्ता प्लेटफर्मका एल्गोरिदमहरूले समाचारको मूल्य तोक्न थालिसके नि, होइन र?
हो, कुन समाचार धेरै मानिसको मोबाइलमा पुग्छ भन्ने कुरा अब न्युज रुमको सम्पादकले होइन, सिलिकन भ्यालीमा बसेर लेखिएको एउटा मसिनको कोडले तय गर्छ।
मसिनले तय गर्ने भयो।
यसले गर्दा मिडियामा सम्पादकीय बजारीकरणको युग भित्रिएको छ। सम्पादकको ध्यान यो समाचार समाजका लागि कति महत्त्वपूर्ण छ भन्दा पनि यसले कति क्लिक ल्याउँछ र कति सेयर हुन्छ भन्ने एनालिटिक्सको ड्यासबोर्डमा जान थालेको छ।
खै, अनि किताबमा त एउटा यस्तो प्रवृत्ति औँलाइएको छ नि, जुन पढेर म त छक्कै परेँ।
के कुरामा?
कतिपय डिजिटल मिडियामा त पत्रकारको पारिश्रमिक वा तलब नै उनीहरूले लेखेको समाचारमा कति लाइक, सेयर वा क्लिक आयो भन्ने आधारमा तोकिन थालेको छ अरे।
यो एकदम बढ्दो ट्रेन्ड हो।
पख्नुहोस् त, यसको अर्थ त रिपोर्टरलाई टिकटक क्रिएटर जस्तो बनाइदिने भयो त, अनि तथ्य कसले खोज्ने त?
एकदम सही प्रश्न उठाउनुभयो। जब तलब नै क्लिकमा निर्भर हुन्छ, तब पत्रकारले गम्भीर अनुसन्धानमूलक लेख लेख्न छोडेर भाइरल हुने खालका सस्तो लोकप्रियताका सामग्री मात्र खोज्न थाल्छ।
अनि पत्रकारिताको स्तर त खस्किने भयो।
हो, यसले पत्रकारितालाई तथ्य र विश्लेषणबाट तानेर मनोरञ्जन र क्लिक बेटतिर धकेल्छ। बजफिड शैलीको उदय त्यसै भएको होइन नि।
ए, त्यो तपाईँले जान्नै पर्ने 10 कुराहरू भन्ने जस्तो?
हो, यो भिडियो हेरेर तपाईँको होस उड्नेछ जस्ता सनसनीपूर्ण शीर्षक राख्ने, तर भित्र क्लिक गरेर हेर्दा केही पनि गतिलो कुरा नहुने। यो सबै त्यही एल्गोरिदमलाई खुसी पार्न फालिएको जालो हो।
पाठकलाई झुक्क्याउने यस्तो जालो त धेरै टिक्दैन होला नि त। तर एउटा पत्रकार वा सम्पादकको लागि कति गाह्रो छ है।
असाध्यै गाह्रो छ।
एकातिर पाठकलाई छिटो पनि दिनु छ, अर्कोतिर गहिराई पनि दिनु छ। किताबमा यसलाई बुझाउने एउटा गजबको कन्सेप्ट दिएको छ नि, म्याजिक पोलिगन, अर्थात् जादुई बहुभुज।
यो एकदम चाखलाग्दो सिद्धान्त छ।
मलाई त यो ठ्याक्कै एउटा रेस्टुरेन्टमा गएर अर्डर गरे जस्तो लाग्यो क्या। जस्तो कि मलाई 2 मिनटभित्रै विश्वकै सबैभन्दा मिठो, स्वस्थकर र सस्तो खाना दिनुहोस् भने जस्तै भयो नि यो त।
हो, जुन सम्भवै छैन।
कि त छिटो पाइन्छ कि त मिठो पाइन्छ, सबै कुरा एकैपटक कहाँ पाइन्छ र?
ठ्याक्कै त्यही हो म्याजिक पोलिगनको सिद्धान्त। एउटै समाचारमा स्पिड पनि चाहिने, डेप्थ पनि चाहिने, पाठकसँगको इङ्गेजमेन्ट पनि चाहिने र उत्कृष्ट भिजुअल पनि चाहिने।
चारवटै कुरा एकैपटक।
तर सम्पादकीय यथार्थ के हो भने यी सबै कुरा एकैपटक पाउन असम्भव छ। छिटो ब्रेकिङ न्युज दिँदा गहिराई छुट्छ, गहिराईमा गएर डकुमेन्ट्री बनाउँदा गति छुट्छ, अरू अगाडि बढिसक्छन्।
अनि सम्पादकलाई त तनाव हुने भयो नि।
यसले सम्पादकीय कक्षामा कुन कुरालाई प्राथमिकता दिने भन्ने ठूलो मनोवैज्ञानिक द्वन्द्व सृजना गर्छ। मिडियाले आफू के बन्ने हो त्यो छनौट गर्न सक्नुपर्छ। सबैलाई सबै कुरा दिन्छु भन्न थाल्यो भने मिडियाको आफ्नो पहिचानै गुम्छ।
यो आन्तरिक द्वन्द्वको कुरा त भयो, तर अघि हामीले बर्मुडा त्रिकोणको एउटा कुनामा पीआर अर्थात् जनसम्पर्कको कुरा उठाएका थियौँ नि।
हजुर।
अहिले राजनीतिक दलहरू, ठूला कर्पोरेट हाउसहरू र पीआर विभागहरू यति चलाख र शक्तिशाली भएका छन् कि उनीहरूले मिडियालाई नै बाइपास गर्न थालिसके।
एकदम सही।
पहिले नेतालाई केही भन्नु पर्यो भने पत्रकार सम्मेलन गरिन्थ्यो। पत्रकारले कडा कडा प्रश्न सोध्थे।
अहिले त उनीहरू आफै राम्रो क्यामेरा सेटअप गर्छन्, आफूलाई मन परेको कुरा बोल्छन्, चटक्क भिडियो सम्पादन गर्छन् र सिधै सामाजिक सञ्जालमा हालिदिन्छन् नि। मिडियाको त कामै भएन जस्तो देखियो।
हो, यसले पत्रकारलाई प्रश्न सोध्ने र क्रस एक्जामिन गर्ने मौका नै दिँदैन। उनीहरू आफ्नो भाष्य वा न्यारेटिभ सिधै जनतामा स्थापित गर्न चाहन्छन्। र अर्को गम्भीर सङ्कट त नेटिभ एडभर्टाइजिङले ल्याएको छ।
नेटिभ एडभर्टाइजिङ, यो सुन्दा अलि प्राविधिक लाग्छ त। यसले चाहिँ कसरी काम गर्छ नि?
यो भनेको समाचार जस्तै देखिने विज्ञापन हो, एक प्रकारको छद्मवेशी सामग्री।
ए, समाचार जस्तै देखिने?
हो, मिडियामा पैसा तिरेर छापिएको विज्ञापन हो, तर यसको डिजाइन, फन्ट र शैली ठ्याक्कै त्यही मिडियाको खोजमूलक समाचार जस्तै देखिन्छ।
पाठक त झुक्किने भयो नि त।
कतै कुनामा सानो अक्षरमा प्रायोजित वा स्पोन्सर्ड लेखिएको हुन्छ, जुन धेरै पाठकले देख्दैनन्। जब पाठकले यो साँच्चीको समाचार हो कि कुनै ब्याङ्क वा कर्पोरेट हाउसले पैसा तिरेर छपाएको लेख हो भनेर छुट्याउनै सक्दैनन्, तब मिडियाप्रति उनीहरूले गर्ने विश्वास गुम्छ।
यो त एकदमै खतरनाक भयो।
यसलाई किताबमा ट्रस्ट ट्र्याप अर्थात् विश्वासको पासो भनिएको छ।
यो विश्वासको पासोमा त मिडिया आफै गएर फसिरहेको छ नि। अझ अहिलेको यो कपी पेस्ट पत्रकारिताले त झन आगोमा घिउ थप्ने काम गरेको छ जस्तो लाग्छ मलाई त।
कसरी भन्नुहोस् त?
पिआर एजेन्सीले एकदम मिठो भाषामा प्रेस विज्ञप्ति तयार पारेर पठाइदिन्छन् अनि हाम्रा न्युज रुममा त्यही विज्ञप्तिलाई हुबहु कपी गरेर कहिलेकाहीँ त कतै कतै कमा र पूर्णविराम पनि परिवर्तन नगरी आफ्नै बाइलाइन राखेर समाचार बनाएर छाप्ने चलन छ नि त।
हो, यसले एउटा अत्यन्तै गम्भीर नैतिक र व्यावसायिक प्रश्न उब्जाउँछ। जब पत्रकार आफै बाहिर गएर सूचना खोज्दैनन्, प्रश्न गर्दैनन् र पिआरले तयार पारेका रेडिमेड सामग्रीमाथि मात्र भर पर्छन्, तब न्युजरुमको अस्तित्व के रहन्छ त?
अस्तित्व नै सङ्कटमा पर्ने भयो।
किताबमा यसलाई एकदमै सटिक रूपमा व्याख्या गरिएको छ। यस्तो अभ्यासले पत्रकारलाई समाजको वाचडग अर्थात् पहरेदारबाट कर्पोरेट र नेताहरूको ल्यापडग अर्थात् खाखे कुकुरमा परिणत गरिदिन्छ।
वाचडगबाट ल्यापडग, बाप्रे।
पत्रकारिताको मुख्य काम सत्यको उत्खनन गर्दै शक्तिलाई प्रश्न गर्नु हो, पिआर एजेन्सीको हुलाकी बन्नु होइन नि त।
यो सुन्दैमा एकदम तितो यथार्थ हो, तर सत्य यही हो। अब अलिकति सामाजिक सञ्जाल र दर्शकको कुरा गरौँ न त।
हुन्छ।
सामाजिक सञ्जालको कुरा गर्दा अहिले युजर जेनेरेटेड कन्टेन्ट अर्थात् सामान्य नागरिकले खिचेका भिडियो वा लेखेका सामग्रीको प्रयोग मिडियामा निकै बढेको छ।
एकदम बढेको छ।
त्यहाँ नागरिकले खिचेका फुटेजहरू प्रशस्तै प्रयोग गर्न थालेका छन् नि।
हो, त्यो त एउटा महत्त्वपूर्ण स्रोत नै बनिसक्यो।
तर बाटोमा हिँड्ने जो कोहीले खिचेको भिडियो टिपेर समाचारमा हाल्दा त्यसमा फेक न्युज वा भ्रामक सूचना लुकेको हुने खतरा कति धेरै हुन्छ त? कहिलेकाहीँ त 5 वर्ष पुरानो चलचित्रको सुटिङको भिडियोलाई हिजोको आन्दोलनको भिडियो भनेर भाइरल बनाइएको हुन्छ क्या।
हो नि, एकदमै धेरै खतरा हुन्छ। नागरिक पत्रकारिताले मिडियालाई घटनास्थलभन्दा छिटो सूचना त दिन्छ, त्यसको फाइदा छ, तर त्यसको सत्य तथ्य जाँच्ने, भेरिफाई गर्ने र सन्दर्भ खुलाउने जिम्मेवारी त मिडियाकै हो नि त।
पक्कै पनि।
भिडियो आयो भन्दैमा स्क्रिनमा हालिहाल्ने होइन नि। सम्पादकीय दायित्व समाचार लेखेर मात्र वा कसैको भिडियो सेयर गरेर मात्र सकिँदैन। यो डिजिटल युगमा पाठक र दर्शकको व्यवस्थापन पनि न्युजरुमको अभिन्न अङ्ग बनिसक्यो।
पाठक व्यवस्थापन भन्नाले कमेन्ट सेक्सनको कुरा पनि आउँछ होला नि।
हो, त्यही त मुख्य कुरा हो।
मिडियाले आफ्नो फेसबुक पेज वा वेबसाइटमा समाचार हाल्छ अनि तल कमेन्ट बक्समा हेऱ्यो भने अश्लील गालीगलौज, व्यक्तिगत लाञ्छना र घृणास्पद अभिव्यक्ति अर्थात् हेट स्पिचको बाढी नै आएको हुन्छ त। यसलाई त कसरी नियन्त्रण गर्ने?
गाह्रो छ, तर गर्नै पर्छ। कमेन्ट सेक्सनमा आउने भिडियो वा लेखलाई फिल्टर गर्नु भनेको गहोबाट भुस छुट्याउनु जत्तिकै गाह्रो र झन्झटिलो काम हो। हजारौं कमेन्ट कसले पढेर बस्ने भन्ने हुन्छ नि त।
सम्भव नै हुँदैन म्यानुअली त।
तर मिडियाको विश्वसनीयता र समग्र समाजको मानसिक स्वास्थ्यका लागि यो अनिवार्य छ। मिडियाले आफ्नो प्लेटफर्मलाई घृणा फैलाउने, साम्प्रदायिक दङ्गा भड्काउने वा फेक न्युज उत्पादन गर्ने फ्याक्ट्री बन्न दिनु हुँदैन।
एकदम सही कुरा।
यसका लागि एआई जस्ता प्रविधि र सम्पादकीय विवेक दुवैको प्रयोग आवश्यक छ।
एआईको कुरा आइहाल्यो। अब अलिकति तथ्याङ्क वा डेटाको कुरा गरौँ। अहिले डेटा जर्नलिजम निकै चलेको शब्द हो नि।
हो, डेटा जर्नलिजम अहिलेको आवश्यकता पनि हो।
समाचारलाई विश्वसनीय बनाउन, घटनाको गम्भीरता बुझाउन अङ्क र तथ्याङ्कको प्रयोग गरिन्छ। अङ्कहरूले साँच्चै नै घटनाको गहिराई बुझाउन मद्दत त गर्छन्, तर तथ्याङ्क आफैमा कति सुरक्षित छ त? एउटा भनाइ छ नि, तथ्याङ्कले कहिले झुट बोल्दैन भनिन्छ, तर झुट बोल्नेहरूले तथ्याङ्कको मजाले प्रयोग गर्छन्।
हाहा, हो नि। तथ्याङ्क देख्ने बित्तिकै मान्छेले ओहो, यो त वैज्ञानिक अनुसन्धान होला, यो त सत्य नै हो भनेर पत्याउने मनोविज्ञान हुन्छ नि त।
मान्छेको स्वभावै त्यस्तै हुन्छ।
तर गलत नियतले प्रस्तुत गरिएको वा सन्दर्भ नखुलाइएको तथ्याङ्कले सबैभन्दा ठूलो र खतरनाक झुट बोल्न सक्छ। उदाहरणका लागि 100 जनाको क्षमता भएको हलमा दुईजना मान्छे आएकोलाई कसैले हल भरि भराउ भन्न सक्दैन नि त।
अह, सक्दैन।
तर पर्सेन्टेजमा देखाएर अघिल्लो पटक एकजना आएका थिए, यसपालि दुईजना आए, अर्थात् दर्शक संख्या 100 प्रतिशतले बढ्यो भन्न त पाइयो नि।
आम्मामा, यसरी हेर्दा त तथ्याङ्कले त पुरै भ्रम छर्न सक्ने रहेछ त।
हो, तथ्याङ्कको अपूर्णता, गलत तरिकाले डिजाइन गरिएका सर्वे र सन्दर्भ बिनाका अङ्कहरूले समाजमा भयानक भ्रम छर्न सक्छन्। पाइचार्ट बनाउँदा जोड्दा 150% पुग्ने जस्ता हास्यास्पद तरिका पनि हामीले देखेका छौँ नि त।
हो, बेला बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको हुन्छ त्यस्तो।
त्यसैले डेटा पत्रकारिताको अभ्यास गर्दा मिडिया हाउसभित्रै डेटा साक्षरता बढाउन ठूलो भूमिका खेल्नुपर्छ। पत्रकार आफैले कुन तथ्याङ्क कसले निकाल्यो, किन निकाल्यो, यसको स्याम्पल साइज कति थियो र यसलाई कसरी प्रस्तुत गरिँदैछ भनेर निर्मम प्रश्न गर्न सक्नुपर्छ।
प्रश्न गर्न डराउनु भएन।
पीआरले दिएको एक्सेल सिटको भरमा समाचार बनाउने होइन नि त।
भनेपछि कुरा फेरि त्यहीँ आएर जोडिन्छ, जिम्मेवारी र इमान्दारिता।
एकदमै।
समग्रमा भन्नुपर्दा यो सम्पूर्ण छलफलको सार के हो भने एउटा पत्रकार वा मिडियाकर्मीका लागि अहिले जति धेरै चुनौती सायदै इतिहासमा कहिल्यै थिए। 24 घण्टा अपडेट गर्नुपर्ने दबाव छ, म्याजिक पोलिगनको द्वन्द्व छ, पाठकको क्लिक र लाइकको भोक छ, अनि कर्पोरेट र राजनीतिक पीआरको बाह्य प्रभाव पनि छ।
चारैतिरबाट घेरा छ।
तर यी सबै आँधीबेहरीको बीचमा पनि मिडियाको अन्तिम अस्त्र भनेको सत्य तथ्यमा आधारित, सन्तुलित र पारदर्शी पत्रकारिता नै हो नि। प्रविधि जतिसुकै परिवर्तन भए पनि, गेटकिपरहरू फेरिए पनि आधारभूत पत्रकारिताका सिद्धान्तहरू कहिल्यै पुरानो हुँदैनन्, बरु अझ बढी सान्दर्भिक हुँदै जान्छन् जस्तो लाग्छ।
बिल्कुल सही निष्कर्ष। चुनौतीहरू धेरै छन्, तर सँगसँगै यी चुनौतीहरूले नै राम्रो पत्रकारिताको महत्व अझ बढाएका छन् नि त। पाठकलाई पनि बिस्तारै क्लिकबेट र सत्य तथ्य समाचार बीचको फरक थाहा हुँदैछ।
पाठक पनि बाठो भइसके।
हो, त्यसैले मिडियाले आफ्नो भ्याल्यु आफै बुझ्न जरुरी छ।
यो सबै कुरा सुनिसकेपछि नि मेरो दिमागमा एउटा प्रश्न खेलिरहेको छ क्या।
भन्नुहोस् न।
अहिले हामी एउटा यस्तो युगमा प्रवेश गरिसकेका छौँ जहाँ आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईले सेकेन्डभरमै अनगिन्ती आकर्षक कन्टेन्ट, लेख वा समाचारहरू उत्पादन गर्न सक्छ। पीआर एजेन्सीहरूले च्याट जीपीटी जस्ता टुल प्रयोग गरेर दिनमै हजारौं प्रेस विज्ञप्ति फाल्न सक्छन्।
एकदम सक्छन्, भइरहेको पनि छ।
जब सूचना उत्पादन गर्नु कुनै ठूलो कुरा नै रहेन, सूचना त जहाँ पनि सित्तैमा फालिएको छ भने अबको पत्रकारको मुख्य काम सूचना खोज्नु वा लेख्नु मात्र हो त?
होइन, पटक्कै होइन। अबको पत्रकारको मुख्य काम भनेको सूचनाको त्यो विशाल बाढीबाट सत्य छान्नु, अर्थात् फिल्टरिङ गर्नु हो, फ्याक्ट चेक गर्नु हो।
फिल्टर गर्नु पर्यो।
र सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो सूचनाको सन्दर्भ वा कन्टेक्स्ट आम मानिसलाई बुझाउनु हो। एआईले डेटा देला, तर त्यसको मानवीय अर्थ र प्रभाव बुझाउने काम त पत्रकारकै हो नि।
भनेपछि अबको मुख्य प्रश्न यो हो कि के हाम्रा न्युज रुमहरू सूचना पस्किने टाइपराइटर वा मेसिनबाट निस्केर अर्थ बुझाउने विश्लेषक बन्न तयार छन् त? के हामी भिडबाट अलग उभिएर साँच्चै नै समाजलाई आवश्यक परेको गहिराई दिन तयार छौँ?
यो नै सबैभन्दा पेचिलो प्रश्न हो अहिलेको लागि।
डिजिटल युगको सबैभन्दा ठूलो परीक्षा नै यही हो। यो प्रश्नको उत्तर नखोजेसम्म डिजिटल मिडियाको भविष्य अन्यलमै रहन्छ। र यही विचारणीय प्रश्न श्रोताहरूका लागि छोड्दै आजको यो गहन छलफललाई हामी यही बिट मार्छौं।